एमाले माओवादीहरू माछा पानी बिनाका माछा जस्तै छटपटाइरहेका छन्। विभिन्न प्रकारका भरमका खेतीहरू उनीहरूको चाहिँ तपाईँको साइबर स्यालहरूले सोसियल मिडियालाई फोहोर बनाइरहेका छन्। आज प्रदेश सरकार र स्थानीय सरकारका मान्छेहरूले हामीलाई खिसीचोरी गरिरहेका छन्। हामीलाई भनिरहेका छन्, चुपचाप घन्टी छाप त गऱ्यौ, अब तिमीहरूले के गर्छौ त भनेर हामीलाई खिसीचोरी गरिरहेका छन्। हामीले देखाइदिनु छ 84मा हामीले यी यसो गर्दैछौँ भनेर देखाउने छौँ हामीले 84मा। त्यो भनेको के हो भन्दाखेरि स्थानीय र प्रदेशमा पनि फेरि जनताले मतक्रान्ति गर्नेछन्। सरकारले गरेका नीति निर्णयहरू, माथि सरकारले बनाएका सही सरकारका कार्यक्रमहरू हुबहु लागू गर्नका लागि अहिले हामीसँग तागत छैन। त्यो तागत भनेको स्थानीय सरकार र प्रदेश सरकार हो। आज प्रदेश सरकार र स्थानीय सरकारका मान्छेहरूले हामीलाई खिसीचोरी गरिरहेका छन्। हामीलाई भनिरहेका छन्, चुपचाप घन्टी छाप त गऱ्यौ, अब तिमीहरूले के गर्छौ त भनेर हामीलाई खिसीचोरी गरिरहेका छन्। हामीले देखाइदिनु छ 84मा हामीले यी यसो गर्दैछौँ भनेर देखाउने छौँ हामीले 84मा। त्यो भनेको के हो भन्दाखेरि स्थानीय र प्रदेशमा पनि फेरि जनताले मतक्रान्ति गर्नेछन् र नेपाली जनताले फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय सरकार र प्रदेश सरकार बनाउनेछ। तब तीन तहको सरकार हाम्रै भयो भने बल्ल हामीले जनताका अपेक्षाहरू, मुद्दाहरू, हाम्रा विकास निर्माणका कुराहरू, सबै कुराहरू पुरा गर्न सक्नेछौँ। यो अभिभारा यो अधिवेशनले आज बन्ने नयाँ कार्य समितिलाई दिनेछ। त्यो जिम्मेवारी निकै गहन र बहुआयामिक एउटा जिम्मेवारीका साथ यो प्रथम ऐतिहासिक महाधिवेशनको महत्त्व र एउटा चाहिँ कोसेढुङ्गा साबित हुनेछ भन्ने यहाँहरूको बिचमा राख्न चाहन्छु। साथी हो, तपाईँहरूलाई थाहा छ, आज काङ्ग्रेस एमाले माओवादीहरू माछा पानी बिनाका माछा जस्तै छटपटाइरहेका छन्। विभिन्न प्रकारका भरमका खेतीहरू उनीहरूको चाहिँ तपाईँको साइबर स्यालहरूले सोसियल मिडियालाई फोहोर बनाइरहेका छन्।